नमस्कार साथीहरू, अहिले हामी यहाँ सीतापाइला चोकबाट 50 मिटर माथि यो हाम्रो मेरो टेलर्समा छौँ र यो एकदमै बाटैमा एजी महलमा छ, नजिकै शानदार मोमो पनि छ र माथि बर्गर हाउस पनि छ। हामीले अब बिस्तारै खिचेर भित्रको पनि खिचेर अनि प्रसारण गर्नेछौँ। Thank you, धन्यवाद। हामी यहाँ भित्र छिरिसकेका छौँ। नमस्कार साथीहरू, अहिले हामी यहाँ ठ्याक्कै मेरो टेलर्स भित्रै छिरिसकेका छौँ। यहाँ हाम्रो किसन कार्की भाइले यहाँ कपडाहरू देखाउँदै हुनुहुन्छ। हाम्रो ग्राहकहरू यहाँ कपडालाई यसो छानबिन गर्दै हुनुहुन्छ, कस्तो किन्ने के किन्ने। म पहिले हाम्रो यहाँ बेच्ने हाम्रो एसिस्टेन्ट भाइ किसन कार्कीसँग थोरै प्रतिक्रिया लिन्छु अनि ग्राहकसँग पनि थोरै प्रतिक्रिया लिन्छु। नमस्कार किसन कार्की भाइ, अनि यो पसलमा कहिलेदेखि हो त?
नमस्कार। यो पसल चाहिँ तपाईँको 2063 सालदेखि चाहिँ यो न्यु मेरो टेलर।
ए पुरानै भइसकेछ नि, 63 भने 83 भनेपछि त 20 वर्षभन्दा बढी भएछ।
हजुर, 20 वर्ष ठ्याक्कै पाइला टेक्यो अस्ति मङ्सिरबाट। हजुर,
अनि यहाँ यो कपडाहरू कस्तो कस्तो पाइन्छ, के हुन्छ यो?
तपाईँको कपडा चाहिँ हामीसँग म्याक्सिमम् आउने भने इन्डियन कपडाहरू हो। अब तपाईँको रेन्ज अनुसारको छ, तपाईँको हामीसँग सर्बिकमको, तपाईँको रेमन्ड्सको, हजुर, स्कुलको कपडा पनि हुन्छ टेन्डरको, तपाईँको सिभिलको पनि हुन्छ, रेन्ज अनुसारको छ तपाईँको हामीसँग।
सस्तो महँगो दुवै खालको छ। अनि त्यसमा रेन्ज के उसको मूल्यको रेन्ज पनि हुन्छ अनि कपडाको क्वालिटी पनि हुन्छ होइन?
हजुर हजुर हजुर, त्यसमा चाहिँ अब तपाईँको हामीसँग सर्बिकम, रेमन्ड, बिमल होइन, जस्ता मयुर यस्ता कपडाहरू।
नेपाली कपडा पनि हुन्छ, इन्डियन कपडा।
नेपाली कपडा चाहिँ प्रायः तपाईँको स्कुलको पोसाकमा युज गरिन्छ, स्कुल कलेजमा, अरू सबै इन्डियनै युज हुन्छ।
अनि यो मेरो टेलर्सको बारेमा किसन कार्की भाइले के भन्नुहुन्छ?
अब तपाईँले देखिहाल्नुभयो, यो 20 वर्षको गरिमामय इतिहास बोकेको पसल भयो होइन। अब यो सबैलाई सन्तुष्ट पारेर अब 20 वर्ष गर्नु भने व्यापारमा सानोतिनो कुरा त होइन, एउटा आफ्नोमै 20 वर्ष टिक्नु भने सानोतिनो होइन, यसैमा एउटा गरिमा इतिहास बोकेको हो।
सबैलाई सन्तुष्ट पारेर आइरहेछ, 20 वर्ष टिक्नु भनेको।
अब यो तपाईँको हाम्रो यो सीतापाइला, स्वयम्भू, भीमढुङ्गा यो भेगलाई चाहिँ कभर गरिरहेको छ यो पसलले। अब हाम्रो यतैतिरको ग्राहक हुनुहुन्छ।
अनि सिलाइ पनि क्वालिटी सिलाइ यहीँ हुन्छ होइन?
हजुर
कपडा पनि हुन्छ, सिलाइ पनि हुन्छ।
हजुर हजुर,
कपडा सिलाइमा के कम्प्लेन के कस्ता सुनिन्छन् कि छैन?
यस्तो हो। अब तपाईँको काम गर्दै जाँदा अलिकति राम्रो अलिकति नराम्रो भन्ने चिज हुन्छ, तर धेरै कस्टमरहरूमा चाहिँ तपाईँको सन्तुष्टि नै छ।
कहिलेकाहीँ त भइहाल्छ। धेरै धेरै धन्यवाद हाम्रो किसन कार्की भाइलाई। उहाँ लामो समयदेखि यहीँ यो कपडा बेच्ने काममा सेल्समा हुनुहुन्छ। उहाँलाई हाम्रो देवसञ्चार.कमको तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार किसन भाइ।
नमस्कार सर, नमस्कार।
नमस्कार साथीहरू, अहिले हामी यो मेरो टेलर्सको भित्रै यसलाई हामी छायाङ्कन गरिरहेछौँ। अहिले मेरो सामु चाहिँ मेरो आदरणीय कृष्ण हरि गिरी, मेरो अत्यन्त आदरणीय दाइ पनि पर्नुहुन्छ। उहाँको घरमा हाम्रो देवसञ्चार.कम र देव अधिकारी देवसर युट्युब च्यानलको अफिस पनि यहीँ घरमै छ। हाम्रो यस घरको ओनर चाहिँ हाम्रो कृष्ण हरि गिरी दाइ मेरो सामु हुनुहुन्छ। दाइ नमस्कार।
नमस्ते देव सर,
अनि के छ त खबर?
एकदम ठिक छ। चुनाव सुनाव लागेको छ होइन।
चुनावको कुरा त पछि गरौँ ल, आज चाहिँ यही मेरो टेलर्सको बारेमै के प्रतिक्रिया लिउँ कि भनेर।
मेरो टेलर चाहिँ को इतिहास भन्नुपर्दाखेरि 2063 साल असोजतिर आउनु भएको थियो यस टेलरका साउजी बाबुराज गिरी।
अहिलेसम्म यो घरमा यो सटरमा बसेको सबैभन्दा लामो समय उहाँकै होला जस्तो लाग्छ।
मेरो सबभन्दा यो घर बन्दा बन्दै निर्माणाधीन अवस्थामै आएर यो फर्म निकालेर उहाँ बस्नु भएको होइन। त्यति जेलदेखिबाट बस्नु भएको, आधा दिनसम्म बस्नु भएको छ।
बस्नु भएको छ,
घरबेटी र भाडामा बस्ने हिसाबले होइन कि दाजुभाइको नाताले बस्नु भएको छ।
एकदम गाढा सम्बन्ध छ, परिवारको जस्तो सम्बन्ध छ।
एकदम गाढा सम्बन्ध छ। हजुर।
अनि यो मेरो टेलर्सले लुगा कपडा बेच्ने सिलाउने सम्पूर्ण गर्छ। अनि गिरिदाजीले पनि यहीँ सिलाउनुहुन्छ क्या हो?
म पहिला ज्याकेट कोट प्यान्ट लाएर हिँड्ने मान्छे होइन। यो टेलर यहाँ बसिसकेपछि म एकचोटि पुरै 10-12 वर्ष जति चाहिँ पुरै सुट टाइपमै बसेँ म।
यहीँको लागि।
यहीँको लगाएर मलाई त यहाँको ब्रान्ड एम्बेसडर भन्दा पनि हुन्छ।
देवसञ्चार.कमको तर्फबाट धेरै धेरै धन्यवाद हाम्रो कृष्ण गिरिज्यूलाई।
मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभयो यो न्यू मेरो टेलरको बारेमा, त्यसको लागि देव सरलाई।
ल, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you. सुटु साथीहरू, अहिले हामी कन्टिन्यू यहाँ मेरो टेलर्सको यहाँ यो सुटिङमै छौँ। अहिले मेरो साथी चाहिँ मेरो पहिलेको मित्र पनि हुनुहुन्छ उहाँ, शम्भु थापा मेरो नजिकै हुनुहुन्छ। उहाँ पनि यो मेरो टेलर्समै लुगा सिलाउने भएको कारणले म शम्भुजीलाई पनि केही यही टेलरको बारेमा केही प्रश्न गर्छु, शम्भुजीले सहज उत्तर दिनुहुनेछ। शम्भुजी के छ अनि? नमस्कार।
एकदम नमस्कार हजुर, नमस्कार। यो यसो लुगाहरू हेर्न आएको, एउटा सर्ट सिलाउँ भनेर,
अनि के रङको अनि के क्वालिटीको?
अनि यसो राम्रै क्वालिटीको सिलाउँ, एउटा सर्ट यसो पार्टी सार्टीमा जानु पऱ्यो, माघ महिना लाग्यो बिहा स्याहाको लगनमा भनेर हेर्न आएको सर। यी सर्टहरू हेर्दैछु, त्यो कारण
ओ हाम्रो किसन कार्की भाइले देखाउनु खोज्दैछ।
अब सर्ट दुई तिन आइटमको हेरौँ, कुन मनपर्छ त्यही अनुसारले यसो एउटा सिलाउनु पर्ला।
अनि यतातिर यहाँ कोट पनि लाइनै एकदमै धेरै झुन्ड्याइरहेको रहेछ। एउटा कोट पनि हानिदिने हो क्या हो, जाडो जाडै छ।
कोट त तिन चारवटा सिलाएको अस्ति भर्खर लगो सिलाएर, यहीँबाट लगो, यहीँबाट सधैँ सिलाइन्छ।
ए हो, यहीँबाट? ए धन्यवाद धन्यवाद। त्यसो भए त त्यस्तो केही परेन।
अब सर्ट चाहिँ एउटा जरुरी परेर यसो हेरौँ भनेर आएको।
ए धन्यवाद धन्यवाद हाम्रो शम्भुजीलाई। अनि यो मेरो टेलर्सको बारेमा के भन्न चाहनुहुन्छ?
यो राम्रो छ, पुरानोदेखि हामीले लुगा सिलाएकै भइसक्यो 20 वर्ष पुरानो। अब जे चाहियो यहीँ आइन्छ, राम्रै सुविधाहरू दिइरहेछ, फेसिलिटीहरू दिइरहेछन्, कपडाहरू पनि ठिक ठिकै छ, नराम्रो छैन, राम्रै छ, आफूले रोजे जस्तो पाइन्छ। त्यही कारणले
इन्डियन विदेशी सबै पाउँछ होइन, नेपाली?
इन्डियन सबै आफूले क्वालिटी खोजे अनुसारको पाइन्छ, त्यही कारणले यहाँ आइन्छ।
धेरै धेरै धन्यवाद हाम्रो देवसंसार.com र देव अधिकारी देवसर युट्युब च्यानलको तर्फबाट यहाँलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। छुटौँ छुटौँ, धन्यवाद,
हस् हस्, मलाई पनि दुई शब्द बोल्न दिनुभयो, यसको लागि धन्यवाद।
Thank you, धन्यवाद। नमस्कार, देव अधिकारी देवसर युट्युब च्यानल देवसंसार मिडिया को आजको कार्यक्रममा हामी एउटा इन्टरभ्यूको क्रममा छौँ। आज चाहिँ हाम्रो एकदमै मेरो प्रिय साथी बाबुराजा गिरी सर हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म देवसंसार.com देव अधिकारी देवसर युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत नमस्कार गर्छु बाबुराजा सर।
नमस्कार, धन्यवाद देवसंसार.com तथा देव सरलाई।
अब आफ्नो अब नाम कहाँ जन्मिनु भयो त्यतैबाट सुरु गरौँ।
म 2028 साल भाद्र 8 गते काठमाडौँको त्रिपुरेश्वरमा बसोबास गर्थेँ। शान्त भवन पहिला चाहिँ पहिला उकालोमा थियो, सानेपामा थियो।
त्यो उकालोमा।
अब अहिले चाहिँ सानेपा भनेर चाहिँ पाटन हस्पिटललाई चिनिन्छ। त्यहाँ जन्म भई हामी 4-5 वर्ष पछि चाहिँ लगभग लगभग 34 सालतिर चाहिँ मेरो बुवा नेपाल आर्मीमा हुनुहुन्थ्यो। त्यही सिलसिलामा हामी नेपालगञ्जतिर झरेर बर्दियामा अलिकति जग्गा किन्यौँ र त्यहाँ पनि बसोबास छ हाम्रो। मेरो पुर्खौली घर चाहिँ यहाँ काठमाडौँको भक्तपुर हो। म काठमाडौँ बस्ने सिलसिलामा चाहिँ म काठमाडौँमै जन्मेँ र आधा पढाइ लेखाइ मेरो बर्दियातिर भयो, आधा काठमाडौँ। +2सम्म गरेँ मैले।
कतिसम्म कुन कुन स्कुल पढ्नुभयो त?
म चाहिँ विद्याज्योति माध्यमिक विद्यालय कण्ठपुरमा चाहिँ हाई स्कुलसम्मको पढाइ बर्दियामा पढाउनु पठन।
त्यो चाहिँ कहाँ पर्छ? बर्दीमा। प्रावि चाहिँ कता पढ्नुभयो?
प्रावि पनि उतै पढेँ मैले। त्यही काठमाडौँमा चाहिँ 2 वर्ष जति पढ्यो, पछि फेरि अब उता गइसकिएपछि अब सानो बेला उतैतिर पढाइ हाम्रो उतै सोधियो। विद्याज्योति माध्यमिक विद्यालय कण्ठपुर भन्ने थियो। अब अर्को एउटा मयुर बस्ती मयुर नेरा प्रावि भनेर स्कुल थियो, त्यो स्कुलमा चाहिँ मैले 4 कक्षासम्म त्यहाँ, 4-5 कक्षासम्म त्यहाँ पढेँ।
त्यो चाहिँ सानो स्कुल।
अब त्यसपछि बसोबास चाहिँ हाम्रो बर्दियामा पनि छ र अब अहिले चाहिँ लगभग लगभग 2054 सालदेखि म काठमाडौँमै बसोबास गर्न थालेँ। भक्तपुर बसेँ। 2063 साल मङ्सिर 1 गतेबाट न्यू मेरो टेलर्स भन्ने व्यावसायिक सुरुवात गरेँ मैले। त्योभन्दा अगाडि म प्राइभेट सेक्टरमा चाहिँ नोकरी गर्थेँ।
कहाँ कहाँ के केमा गर्नुभयो?
बर्दियामा मैले चाहिँ सुलोचना चलचित्र मन्दिरमा 2 वर्ष म्यानेजर गरेँ। पञ्चकाली आधुनिक राइस मिलमा पनि 2 वर्ष जति त्यही फिल्म हल तथा राइस मिलमा चाहिँ 2 वर्ष जति नोकरी गरिसकेपछि म काठमाडौँ आएँ र र 53 साल फागुनमा काठमाडौँ आइसकेपछि 2055 साल कार्तिक 22 गतेबाट मैले एउटा गोल्ड लाइन मार्केटिङ भन्ने एउटा इन्द्रचोकमा अवस्थित एउटा अफिस थियो, चाहिँ इन्डियाको लगानीमा यो फिल्म हल सम्बन्धी मात्रै काम गर्थ्यो त्यसले।
त्यसले के के बेच्थ्यो कि? ए
अब म फिल्म हलमा काम गरेको कारणले गर्दाखेरि मैले विश्वज्योतिका सञ्चालक भएँ, जय नेपालका सञ्चालक भएँ, तपाईँको अनि गोपीकृष्णका सञ्चालक, मनोकामना चलचित्र मन्दिरको सञ्चालक, अनि गुण सिनेमाको सञ्चालक, अधिकांश सञ्चालकहरूलाई चिन्ने अवसर पाएको थिएँ। र फिल्म हलमै काम गरेको कारणले, फिल्म हल सम्बन्धी काम भएको कारणले मलाई काम गर्न पनि अलिकति सहज पनि भयो रिलेटेड फिल्डमा। त्यसपछि म 2059 सालसम्म त्यहाँ काम गरेँ। 2060 सालबाट चाहिँ आर्ट सेन्टर भन्ने यो फ्ल्याक्स बोर्डहरू, ठुला ठुला होर्डिङ बोर्डहरू, डिजिटल लाइटहरू, अब त्यसमा प्रवेश गरेँ। 2063 साल मङ्सिर 1 गतेबाट व्यावसायिक सुरुवात गरिसकेपछि माघ 1 गतेबाट मैले नोकरी छोडेँ। 2063 साल माघ 1 गतेबाट मेरो आमा स्वर्गवास हुनुभएको थियो। अब त्यो दुःखको घडीमा चाहिँ नोकरी नछोडौँ भन्ने सोच पनि आयो। अब त्यही दुःखकै घडीमा चाहिँ व्यावसायिक सुरुवात गरे हो मैले। पुसको 19 गते कि 20 गते त्यस्तै त्यस्तै आमाको चाहिँ 63 सालमा चाहिँ बर्खान्त सिद्धियो। त्यसपछि मैले अफिसमा म चाहिँ माघ 1 गतेबाट आउँदिनँ, मेरो हिसाब किताब मिलान गर्नुपर्छ भने भन्नुहोला, म कसरी के गर्नुपर्छ गरिदिन्छु र आवश्यक पऱ्यो भने एक दिन अगाडि खबर गर्नुहोस्, म आइदिन्छु भनेर भने मेरो साहुजीलाई। अनि साहुजीले ल ठिकै छ भन्ने कुरा गर्नुभएपछि 2063 साल मङ्सिर 1 गतेबाट व्यावसायिक सुरु गरेर अहिले म 2082 सालमा आइपुग्दाखेरि 20 वर्षको यो यात्रा निरन्तर निरन्तर चलिरहेको छ।
ठ्याक्कै 20 वर्ष भएछ।
न्यू मेरो टेलर्स भनेर हामीले कपडाको सर्टिङ सुटिङ एन्ड टेलरिङको काम गर्छौँ। यहाँ अफिसियल युनिफर्म, स्कुलका ड्रेसहरू, कलेज लगायतका ड्रेसहरू चाहिँ सप्लाई गर्छौँ, सिलाउँछौँ गर्छौँ। राम्रो गुणस्तरीय कपडा, राम्रो सिलाइ दिने सकभर प्रयास गरेको छु।
Thank you, धन्यवाद हाम्रो बाबुराजा गिरी सरलाई। अब हामी अलिकति व्यावसायिकतिरै आउँ। अब अघि नै बाबुराजा गिरी सरले भनिसक्नुभयो, यो 61 सालतिर सुरु गरेको, 63 सालबाट सुरु गरेको, ठ्याक्क 20 वर्ष हुन लाग्यो।
63 साल।
अब त्यहाँ म यसो तलमाथि चढ्दा पनि बाबुराजा गिरी सर आफै कटिङ गरिराख्नु भएछ। सिलाइ पनि गर्न सक्नुहुन्छ कि कटिङ मात्रै गर्ने हो?
र सिलाइ चाहिँ मलाई आउँदैन। अब म चाहिँ एकदम डिफ्रेन्स ट्र्याकबाट, विज्ञापन एजेन्सीबाट चाहिँ कपडाको व्यवसायमा हात हालेको मान्छे।
अनि कटिङ चाहिँ कता सिक्नु भएछ?
यो चाहिँ यो फड्को मारेर व्यापार व्यवसायमा गर्नुपर्छ भन्ने सोच आयो। अब व्यापार व्यवसाय गर्दाखेरि भोलि कालान्तरमा गएर अब श्रीमती छोराछोरीहरूलाई पनि सपोर्ट र साथ हुन्छ। अब किनभने म एक्लैले नोकरी गर्दाखेरि
अनि जागिरको जस्तो सर्व पनि भइरहँदैन।
सर्व भइराख्दैन। अब दुई चारजनालाई रोजगार दिएको पनि छु मैले यहाँ। अब त्यसले गर्दाखेरि अब देशलाई पनि एउटा सानो मेरो तर्फबाट हुने सेवा
थोरै सेवा स्कुल कलेजलाई पनि।
गरेकै छु। अब स्कुल कलेजहरूसँग सहकार्य गरेको छु। अब यहाँ साथीभाइ आफ्ना आफन्त सबैहरूसित चाहिँ सहकार्य गरेर अब यो 20 वर्षको यात्रा सुरु गरेको छु। अब कटिङ चाहिँ मैले यहीँबाटै सिकेँ मैले। अब पहिला चाहिँ एकदमै मास्टरहरूसित बसेर चाहिँ यसो हेरेर सोधेर गर्न सिकेँ।
ए यहीँ मास्टर वर्करहरूसँग सँगसँगै काम गरेर।
कटिङ सटिङ अहिले आफै गर्छु। अब यो आफूले गर्ने पेसा चाहिँ आफूले जान्नु पर्दो रहेछ भन्ने किसिमको भावना सिर्जना भयो।
अहिले त कुनै पनि पेसामा आफूले जानेन भने अर्कालाई लगाएर त्यति भरपर्दो गर्नै सकिँदैन।
अब अहिले काम गर्ने सिलसिलामा चाहिँ अरूसित निर्भरता भएर काम गर्ने कुराहरूमा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ, त्यो मैले महसुस गरेँ।
गाह्रो हुन्छ।
मास्टर घर गएपछि टाइममा नआइदिने, फेरि काम गर्ने हुन्छन्, कहाँ कटिङ गराउने, त्यसले गर्दाखेरि सिक्न पर्ने आवश्यक पनि देखेँ मैले। अब कुनै पनि पेसा या काम गर्दाखेरि चाहिँ आफू जान्नुपर्ने आवश्यक देखिँदो रहेछ, यो समयले पनि सिकायो।
अब सिलाइमा त मेन कटिङ नै हो नि त, सिलाउन त एक दुई दिनमा जसले पनि सिलाउन सकिहाल्छ।
सिलाइमा चाहिँ मेन चाहिँ नापो हो, नापो अनुसारले कटिङ हुन्छ। कटिङ नापो राम्रो भयो भने सबै कुराहरू राम्रो हुन्छ।
Thank you, thank you. अब यो कपडा म पनि घरेलु शिल्पकलामा अधिकृत 15 वर्ष जति काम गरेँ। त्यहाँ पनि कपडाको आइटमहरू पनि प्रशस्तै थियो। घरेलु भन्नाले नेपालमा उत्पादन भएका कपडाहरू मात्रै बेच्ने र के के मैले त्यहाँ नयाँ पुराना कुराहरू कपडा सम्बन्धी पनि सिकेको थिएँ कि त्यहाँ चाहिँ के भन्थ्यो भने कपडामा चाहिँ रङको साइकोलोजी हुन्छ अरे कि, त्यो हाम्रो बाबुराज सरलाई पनि थाहा होला। मान्छेको रेटिनामा एउटा आफ्नो खालको रङ पहिले बसेर आएको हुन्छ अरे कि, र हामीले यहाँ बच्चालाई लुगा किनाइदिन्छौँ नि, त्यो गलत किनाइदिन्छौँ कि, बच्चाले एउटा खोजिरहेको हुन्छ, अर्को आफूलाई मनपर्ने रङ रोजाइदिन्छौँ कि, त्यो चाहिँ मिस्टेक गर्दा रहेछौँ कि हामी। अब सस्तो महँगो त्यो फरक कुरा हो, बच्चालाई त्यो सस्तो महँगोसँग सरोकार पनि हुँदैन, उसलाई त रङसँग रेटिनामा भएको रङसँग सरोकार हुन्छ कि, त्यो म्याच गर्ने गरी लुगा किनिदिनु पर्छ भन्छ।
हो हो।
यो कपडा कलरको बारेमा चाहिँ बाबुराज सरको के धारणा छ त?
अनि कलरको सम्बन्धमा त यस्तो छ, अब हामीले सिफारिस गर्नु पर्दाखेरि चाहिँ अब मान्छेको रूप रङ्ग अनुसारले चाहिँ म्याचिङ गराएर चाहिँ यसमा तपाईँलाई सुहाउँछ भनेर शरीरमा राखेर देखाएर चाहिँ उ गर्छौँ। अब बच्चालाई सिलाउने सम्बन्धमा त नितान्त अभिभावकहरूमै निहित हुन्छ। अब उहाँहरूले रोजेकै सिलाइदिनु पऱ्यो।
अभिभावकहरूले रोजेकै सिलाउँछ,
अब त्यो हामीले प्रेसर गर्ने कुरा पनि भएन।
तर मनमा नै त्यो बच्चालाई मन चाहिँ पर्या हुँदो रहेछ कि।
हो, अब अधिकांश मान्छेहरूले चाहिँ बच्चालाई नै रोजाएर सिलाउने पनि छन्।
धेरैले त्यसो गऱ्यो भने चाहिँ ठिक हुन्छ। अनि अर्को चाहिँ एकचोटि म रक्सोलको घरेलुकै कामको सिलसिलामा रक्सोलको कपडा दोकानहरूमा पनि एकचोटि सर्वे गर्न गएको थिएँ कि, त्यहाँ कस्तो कपडा बिक्री हुन्छ, कसरी बेच्छ, त्यहाँ अब खादीहरू पनि उनीहरूको स्वदेशी कपडा पनि छ, विदेशी सबै कपडा छ नि त। अनि त्यहाँको एउटा सेल्सम्यानलाई मैले सोधेको थिएँ कि यहाँ तपाईँ काम गर्नुभएको कति वर्ष भयो भनेको, झन्डै 20 वर्ष हुन लाग्यो सर भन्थ्यो। अनि यहाँको कपडाको रङ क्वालिटी तपाईँलाई कण्ठ हुन्छ भन्दा हामीलाई कण्ठ पार्नै पर्छ, कण्ठ पनि हुन्छ, तर ग्राहकले एकदम झकिझकाउ चिज छुन्छ अरे कि, तर त्यो सस्तो हुन्छ अरे कि, अलिकति चमक भएको चिज अलिक सस्तो हुन्छ अरे। र अब हामी त ग्राहकलाई बेच्न बसेको भएर अब उसले जुन टच गर्छ त्यसैलाई त्यसका 3-4 रङ कलरहरू क्वालिटीहरू देखाइदिन्छौँ, र अलिक महँगो पर्ने क्वालिटी चाहिँ अलिक पछि देखाउँछौँ अरे कि, पहिले चाहिँ सस्तो अलिक झलक्क परेको देखाउँछौँ अरे। अनि मैले त्यहाँ एउटा प्रश्न पनि के सोधेको थिएँ, 20 वर्षमा तपाईँले काम गर्दाखेरि यो कपडामा के देख्नुभयो भन्दाखेरि यो चाहिँ एट्र्याक्सन रङलाई हेरेर मान्छेको रेटिनाको कलरलाई हेरेर चुज गर्छ र उसले सस्तो महँगोको ख्याल गर्दैन। त्यसैले यहाँको साउजीहरूले यहाँका जुन कपडा बनाउने मान्छेहरूले त्यही साइकोलोजीलाई प्रयोग गरेर सस्तो कपडालाई महँगो दाममा बेच्छन् भन्छ कि। त्यसमा के छ बाबुराज सर?
होइन, यस्तो छ, कपडाको सिलसिलामा चाहिँ कपडा सस्तो र महँगो भन्दाखेरि कपडामा युज हुने धागादेखि लिएर अब ती सबै क्वालिटीका कुराहरू मेन्टेन गर्छ।
त्यो क्वालिटीको कुरा छ।
अब तपाईँको साधारण कपडालाई चाहिँ अब महँगोमा बेच्न सक्ने चाहिँ सेल्सम्यानकै खुबीको कुरा भयो र त्यसरी चाहिँ दिगो व्यापार चाहिँ हुँदैन।
धागोको क्वालिटी पनि अब टेरिकटन पोलिस्टरदेखि लिएर
पोलिस्टर अधिकांश कपडाहरूमा चाहिँ पोलिस्टर मिक्स नभएको त कपडै हुँदैन।
सुती होइन धेरै नै हुन्छ।
अब तपाईँको एउटा विस्कस भन्छ, अब पोलिस्टर भयो, विस्कस भयो, तपाईँको त्यो कटन फिल हुन्छ। अब एउटा टेरी उल भन्छ, उलन पनि विभिन्न किसिमका हुन्छ। एउटा काश्मिरी उन हुन्छ, एउटा उलनै भयो, एउटा अब मरिनो भन्छ।
विभिन्न हुन्छ।
अब तपाईँको त्यो कपडाको धागोको क्वालिटी अनुसारको चाहिँ
कता त सोलुतिर चाहिँ त्यो तानमै बन्दो रहेछ होइन, मैले एउटा ल्याएर भाउरा सरकोमा सिलाएको थिएँ तर सबै उक्किँदो रहेछ।
त्यो चाहिँ उलन टाइपको सरले ल्याउनु भएको चाहिँ त्यो पाट टाइपको तानमा बुन्ने कपडा हो।
त्यो तानमा बनेको के, तर सबै फुस्क्यो के पछि।
त्यो यो मिसिनबाट बुन्ने र हातले बुन्नेमा अलिकति फरक पर्छ, कपडाको बुनाइमा पनि अलिकति फरक पर्छ।
फरक पर्छ,
फेरि त्यसको धागोहरू अधिकांश मोटा हुन्छन्, मोटा भएको कारणले गर्दाखेरि चाहिँ
मोटा हुन्छ। धन्यवाद हाम्रो बाबुराज गिरी सरलाई। अर्को एउटा जानकारी पनि के गरौँ भने मैले सम्पूर्ण लुगाहरू 60 सालदेखि हाम्रो बाबुराज गिरी मेलो टेलरमै सिलाउँछु र इभन हाम्रो स्कुल छ Little Buddha Montessori Little Buddha school भन्ने, त्यसको लुगाहरू पनि सबै हाम्रो बाबुराज गिरी सरले सिलाइदिनुहुन्छ। त्यसको लागि म धन्यवाद पनि आभार पनि व्यक्त गर्छु। अनि अब हामी इन्टरभ्यूको अहिले अन्तिम अन्तिमतिर आइसक्यौँ। अब अन्तिममा चाहिँ अहिले अब राजनीतिक माहौल सिर्जना भइरहेको भएर यो राजनीतिक माहौलको बारेमा पनि अलि यो चेतनशील मानव भएको कारणले के भन्नुहुन्छ अहिलेको राजनीतिलाई?
अहिले सरस्वती हेर्दा देशकाल परिस्थिति बदलिएको छ।
बदलिएको छ।
अब 2046 सालदेखि राजनीतिक परिवर्तन आयो, बहुदल आएर देशमा अब यो 35 वर्षको अन्तरालमा चाहिँ एउटै व्यक्तिले सरकार सञ्चालन गर्ने, एउटै व्यक्ति सरकारको सेरोफेरोमा बस्ने, आफ्ना आफन्तहरू अरू पनि ख्याल नगर्ने, अब यसले गर्दाखेरि राजनीतिक वितृष्णा चाहिँ जनमानसमा फैलिसकेको थियो।
30-35 वर्ष भयो, उमेरको पनि ख्याल नगर्ने,
परिवर्तन आवश्यक पनि थियो। परिस्थितिले त्यो वातावरण सिर्जना पनि गर्यो। दुई दिनकै अन्तरालमा चाहिँ सत्ता परिवर्तनको जेनजी आन्दोलनको कारणले गर्दाखेरि सत्ता अब देश चुनावमा होमिसकेको अवस्था छ।
जेनजी आन्दोलनले।
हेर्दै जाउँ,
अब आम सर्वसाधारण मतदाताहरूलाई के भन्न चाहनुहुन्छ त?
सोच विचार गरेर भोट हाल्नुहोस्। अब हाम्रा भन्दा नि राम्रालाई विचार गर्नुहोस्। अब हामीले भन्ने चाहिँ यही नै हो है।
त्यही त।
अब मैले यहाँ बसेर फलानालाई भोट हाल्नुहोस् भन्दाखेरि चाहिँ म फेरि राजनीतिक बिल्ला लागेको अवस्था पनि आउँछ फेरि। अब म व्यवसायमा त्यसले मलाई असर पनि पार्ला होइन, अब पार्टी विशेषमा जाँदाखेरि
फेरि त्यसले असर गर्छ त्यो। अब टेलरिङमा अथवा यो कपडा व्यापारमा त सबै पार्टीका मान्छेहरू, सबै साथीहरू छन् होइन।
हो। अब म कहाँ त यही
यो व्यवसाय चाहिँ पार्टीभन्दा साथी ठुलो भन्ने हिसाबले लिनुपर्छ।
हो कति कुरो अब पार्टीको बिल्ला लगाएर व्यवसाय गर्नुभन्दा अब यो साध्य पनि हुन्न। यसलाई चाहिँ अब त्यो समग्रमा चाहिँ व्यापार गर्ने सिलसिलामा चाहिँ अब म साथीको व्यापार, साथीसितको सहयोग साथ हो हो।
पार्टीको भन्दा साथीको बिल्ला लाउँ। साथी एउटा साथीले अर्को साथीलाई भन्छ, अर्को साथीले अर्को साथीलाई भन्छ। मैले पनि दुई चारजना साथीहरूलाई यहाँ सिफारिस गरिदिएको, कतिजनाले आएर सिलाउनु पनि भएको छ। यो चाहिँ त्यस्तो खालको।
होइन, हाम्रो उद्देश्य चाहिँ सकेसम्म आफूले मिनिमाइज गरेर चाहिँ कपडा बेच्ने अनि गुणस्तरीय कपडा, राम्रो सिलाइ, चित्त बुझाएर होइन।
अब रेट पनि
अब आजसम्म यहाँसम्म यो 20 वर्षको यात्रामा अब सायद कसैको चित्त नबुझाउन सके पनि होला मैले, अब त्यसको लागि त अब क्षमा प्रार्थी पनि छु।
होला। तर तपाईँले गर्नुभएको व्यवहार म त्यहाँ अस्ति एकजना कोट फिर्ता गर्ने सिलाइ मिलेर भनेर आउनुभएको थियो, म पनि त्यहीँ थिएँ संयोगवश होइन। एकदम राम्रो ट्रिटमेन्ट तपाईँले गर्नुभएको थियो कि कतिपय मान्छेले चाहिँ अलि ओठे जवाब दिन्छन् कि फेरि अब तपाईँलाई सुहाउने अन्त्य बनाउने के भन्छन्, त्यो चाहिँ एकदम शालीन भाषामा तपाईँले उसलाई कन्भिन्स गरेर पठाउनु पनि भयो कि। व्यवसायमा यो कमर्सियल साइकोलोजी भन्छ कि आफ्नो होइन कि अर्काको साइकोलोजी बुझेरै व्यवहार गर्नुपर्छ के खासमा व्यापारमा।
होइन, व्यापारमा यस्तो छ, अब ग्राहकको सन्तुष्टि हाम्रो चाहना पनि हो।
चाहना पनि
अब तपाईँलाई मैले चित्त बुझाउन सकिनँ भने भोलि तपाईँले अर्को मान्छेलाई सिफारिस गर्ने वातावरण पनि हुँदैन।
हुँदैन।
त्यसले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ उहाँहरूको चाहिँ सन्तुष्टि हाम्रो चाहना, हाम्रो प्रतिबद्धता पनि यही नै हो।
Thank you हाम्रो सरलाई। र अन्तिममा अरू घर परिवार साथीभाइ र देशको परिस्थितिलाई के एक दुई पोइन्टमा भन्नुपर्छ भने के भन्न चाहनुहुन्छ?
अब परिस्थितिले 2000 अब फागुनको 21 गते निर्वाचन सङ्घारमा आइसकेको छ। आज लगभग लगभग 11 गते भयो।
अब 1 महिना 10 दिन।
अब करिब करिब यो 1 महिना 10 दिन जति मात्रै बाँकी छ। अब यो सिलसिलामा चाहिँ हाम्रा भन्दा नि अब राम्रालाई विचार गरेर चाहिँ मतदान गर्नुहोला। त्यसले चाहिँ देश निर्माणमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
धेरै पटकका निर्वाचनमा धोका भइसक्यो, अहिले चाहिँ धोका नहोस्।
धोका भइसक्यो, अहिले कसैलाई पनि धोका नहोस्। र अब देशको बदलिँदो परिस्थिति, देश विकास समग्रमा अब समय परिस्थिति अब सबै दृष्टिकोणबाट अहिले व्यापारिक हिसाबबाट भयो, व्यावसायिक हिसाबबाट हरेक दृष्टिकोणमा चाहिँ अहिले अलिक मन्दी आएको छ होइन। अब यसलाई फुकुवा गर्नुपर्छ र अब सरकारमा बसेका मान्छेहरूले पनि देश परिस्थिति कुन अवस्थामा छ, देश र जनतालाई के गर्नुपर्छ भन्ने किसिमका सोच विचार गर्नुपर्ने कन्डिसन पनि छ। अब ती सबै कुराहरूलाई मध्यनजर राख्दै
धेरै धेरै धन्यवाद हाम्रो बाबुराजा गिरी सरलाई। उहाँ मेरो टेलरको ओनर्स हुनुहुन्छ। लास्टमा मिडियालाई अरूलाई के भन्नुपर्छ भने, अनि हाम्रो क्यामेराम्यान आर्यन श्रेष्ठ भाइलाई पनि धेरै धेरै धन्यवाद।
लास्ट हस् धन्यवाद देव संसार डट कम प्राविधिक भाइ तथा यो कार्यक्रम सञ्चालक हाम्रो देवकुमार अधिकारी सरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। उहाँहरूको चाहिँ यो दोस्रो वर्षमा प्रवेश गर्नुभएको छ। यसै गरी सदैव सरहरूसँग सहकार्य गरेर अगाडि बढ्न पाऊँ। आज मलाई यो मेरो टेलरको बारेमा चाहिँ अलिकति व्यावसायिक विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद सर मेरो तर्फबाट।
हजुर, ल thank you, धन्यवाद। ल छुटौँ।
ल प्राविधिक भाइलाई पनि धेरै धेरै धन्यवाद है।
ल छुटौँ।